सेनाले 12,500 किलोमिटरको यात्रा तय गर्यो। 23वटा प्रान्तमा त्यो विभिन्न कार्यक्रमहरू चलाउँदै जाँदा पटक पटक च्याङ काइसेकको सेनाहरूसँग त्यहाँ भिडन्तहरू भए, 20 लाख जनतासँग त्यहाँ चाहिँ साक्षात्कार भयो। अन्तिममा आइपुग्दाखेरि त्यो 12,500 किलोमिटर लामो लङ मार्च पार गरेर अन्तिम समापनको चरणमा पुग्दा 86,000 सेनामा 53,000 बाटैमा च्याङ काइसेकको सेनासँग भिडेर त्यो बेपत्ता भयो। 33,000 सेना मात्रै बाँकी रह्यो। हामी पनि त्यो लङ मार्चमा निस्केका छौँ साथीहरू, हामी लामो यात्रामा छौँ। आज सम्झौता गर्ने केदार कार्कीहरूसँग अनि आन्दोलन तुहाइदिने हामी त्यस किसिमको कुराहरू गरिरहेका छैनौँ। यो सम्झौताहीन सङ्घर्ष हो, यो लामो यात्रा हो। तपाईँ हाम्रोले लड्दाखेरि पुरा भएन भने हाम्रो छोरा नातिहरूलाई यो लडाइँ जिम्मा दिएर हामीले जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दा यो अन्तिम सङ्घर्षमा पुग्दा जसरी चाइनामा 86,000 सेना 33,000 बस्यो, त्यति बेलाको चरणमा मोहन गोलेहरू नरहन सक्छ, बिचैमा हराउन सक्छ, बिचैमा बलिदानी दिन सक्छ। को को हराउँछ त्यस कुराले खासै अर्थ राख्दैन। तर हामी एउटा महान अभियानमा छौँ। यो कुनै भावनात्मक रूपमा उत्तेजित भएर हामी यो आन्दोलनको घोषणा गरिरहेका छैनौँ, सङ्घर्षको घोषणा गरिरहेका छैनौँ। सबैले आफ्नो ठाउँबाट यो आन्दोलनप्रति, साझा आन्दोलनप्रति ऐक्यबद्धता जनाऊ। कोशी नामाङ्कन खारेज गरियोस्, सबै आदिवासी जनजातिहरूको पहिचान सुनिश्चित होस्, विशेष संरक्षित स्वायत्त क्षेत्र घोषणा गरियोस्। थारूहरू आज झुट्टा मुद्दामा विभिन्न जेलमा हुनुहुन्छ। यही प्रदेश नम्बर 1 मा पनि धेरै आन्दोलनकारी साथीहरू जेलमा हुनुहुन्छ। अहिले यति बेलासम्म विभिन्न मुद्दाहरू लगाएका छन्, त्यो मुद्दाहरू खारेज गर, हामी त्यो भन्दैछौँ। भगवा जस्ता यस्ता अराजक अभिव्यक्ति दिनेहरू, यस्ता हेपा अभिव्यक्ति दिने मान्छेहरू आज यो राज्य सत्ताले प्रवर्धन गरिरहेको छ। त्यसका विरुद्धमा त्यसका बोल्तीहरू बन्द गराउनको निम्ति हामीले अब सङ्घर्षलाई एउटा साझा आन्दोलनको रूपमा विकास गरेर जानुपर्ने स्थिति छ। दाजुभाइ दिदीबहिनीहरू, यो न्याय र पहिचानको यो समानताको अन्तिम सङ्घर्षमा जुटाउने क्रममा सुरु चरणमा केही गल्तीहरू, केही कमीहरू, केही कमजोरीहरू भएका छन्। अघि आदिवासी जनजाति महिला महासङ्घको महासचिवज्यूले पनि भन्नुभयो, त्यो कमी कमजोरीहरू हामी करेक्सन गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। अहिले 8-10वटा जातीय सङ्गठनहरूको यसमा ऐक्यबद्धता छ। प्रदेश नम्बर 1 को सभामा आइपुग्दाखेरि 8-10वटा भयो। त्यो हामी छिट्टै 60वटै आदिवासी जनजाति सङ्गठनहरू सबैलाई जोड्दै लान्छौँ। आजै हामी अगाडि लाने योजना छ। यस किसिमको योजनाको सुरुवात भएको छ, कार्यक्रमको सुरुवात भएको छ। यो आन्दोलनप्रति यहाँहरूको सबैको अन्तिम समयसम्म ऐक्यबद्धता समर्थन रह्यो। यहाँहरू सबैलाई फेरि पनि म हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै यो आजको ऐक्यबद्धता सभा यही समापन भएको जानकारी गर्छु। धन्यवाद, नमस्कार।
रूपमा सामाजिक रूपमा लोभ देखाएर एकाल नक्सलवादीहरूले हामीलाई सिद्धाइरहेछौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। जसरी जङ्गलमा भैँसीहरू चाहिँ नि जम्मा भएर त्यो चाहिँ ठुला ठुला यहाँ बडा मनका सिंहहरूलाई पनि मार्छन्, त्यसरी नै अब हामी आदिवासी जनजातिहरू एकजुट भएका छौँ र यो एकजुटले हाम्रो चाहिँ हिजो लोकतन्त्र गणतन्त्र आउँदाखेरि हाम्रै मुद्दालाई बोकेर विभिन्न राजनीतिक दलले चाहिँ अगाडि बढेको छ र ती राजनीतिक दलहरू माथि पुगेपछि हाम्रो चाहिँ मागहरू पुरा गरेको छैन। त्यो कुराहरूलाई नजरअन्दाज गर्दै अबको आन्दोलन निर्णायक भूमिका निर्णायक ठाउँमा पुर्याउनु पर्छ र बढेको छ। यसकै उदाहरण स्वरूप आज हिजो चाहिँ हिक्मत कार्की थियो भने आज केदार कार्की छ, भोलि को हुन्छ? यिनीहरू हाम्रो पहिचानको मुद्दाका कारणले मध्यावधिमा जान डराइरहेछ। एकले अर्कालाई सपोर्ट गरेर यहीँ ढुलमुलाइरहेछ। यिनीहरूको हिक्मत भयो भने छिटै नै मध्यावधि घोषणा गरेर फेरि गाउँ गाउँ जाओस् त। यिनीहरूको।
गणराज्यको नामबाट अथवा थरुहट गणराज्यको नामबाट यो सञ्चालित भूमि थियो। जति बेला त्यो भूमिको शासक, त्यो भूमिको राजा, त्यो भूमिको चाहिँ कार्यकारी सरकारको प्रमुख त्यहाँ त्यो ठाउँका चाहिँ त्यहाँका मूलवासी आदिवासीहरू थिए। त्यही मूलवासी आदिवासीहरूले चाहिँ यो भूमिलाई बस्न योग्य, बस्ती योग्य बनाए, खेती गरेर चाहिँ खेती उब्जन योग्य बनाए र यो भूमिलाई चाहिँ एउटा आदिवासीहरूले, यहाँको मूलवासीहरूले चाहिँ समग्रमा यहाँ जिउन योग्य चाहिँ बस्ती बनाए अथवा यो भूमिलाई बनाए। सभ्यताको सुरुवात भयो, त्यो सँगसँगै मगरात सभ्यताको सुरुवात भयो, त्यो सँगसँगै तामसालिङ सभ्यताको सुरुवात भयो। भएको यी सभ्यताहरूमा हिजोको दिनमा जति बेला तामसालिङ राज्य सञ्चालन थियो, जति बेला मगरात देश चाहिँ सञ्चालन थियो, जति बेला लिम्बुवान देश सञ्चालन थियो, जति बेला किराँत देश सञ्चालन थियो, त्यो देश सञ्चालन भएको भूमिमा त्यही सभ्यतालाई आत्मसात गरेर, त्यही मगरात सभ्यतालाई आत्मसात गरेर, त्यही किराँत सभ्यतालाई आत्मसात गरेर, त्यही लिम्बुवान सभ्यतालाई आत्मसात गरेर यहाँ बास बस्न आएका मित्रहरूले आज करिब करिब 250-60 वर्षदेखि ती समुदायलाई चाहिँ राज्यको मूलधारभन्दा बाहिर पारिएको अवस्था, यो पीडा भोग्दै गर्दाखेरि नेपालको संविधान 2072 बन्नुभन्दा अगाडि नेपालको संविधान बनाउनको लागि संविधान सभा गठन भयो। त्यो चाहिँ संविधान सभा बनाइयो। त्यो संविधान सभाले भनेको थियो यहाँका जो यो इतिहासको पहिचानलाई चाहिँ सम्मान गरिनेछ। अब सङ्घीयतामा देश जाँदै गर्दाखेरि त्यही समुदायको पहिचानको आधारमा प्रदेशको नामाकरण गरिनेछ। यही कुरा नेपाली काङ्ग्रेसको घोषणापत्रमा थियो, यही कुरा नेकपा एमालेको घोषणापत्रमा थियो, यही कुरा नेकपा माओवादीको घोषणापत्रमा थियो। तर जब संविधान सभाको सदनभित्र, संसद भवनभित्र छिरिसकेपछि त्यो जो नेपालको सभ्यताहरू, नेपालको प्राचीन सभ्यताहरू, नेपालको ऐतिहासिक सभ्यता र फर्स्ट नेसन, पहिलो आदिवासी, पहिलो मूलवासीहरूको सभ्यतालाई चाहिँ जुन खालले दलहरूले चाहिँ घोषणापत्रमा चाहिँ उजागर गरेका थिए, ल्याएको थिए, त्यो अनुसार संविधान बन्छ र नेपालमा चाहिँ 14 प्रदेश आउँछ भनेर हामी सबैले अपेक्षा गरेका थियौँ।
सुतेर बसेका, कान नसुन्ने अनि बोल्न पनि नआउने, कानुन पनि जानेका छौँ, संविधान जानेका छौँ भने त्यसको उल्टो उल्टो चाहिँ नामा काम गरेर एकल गोत्रीय, जातीय, नस्लीय पनि हो, अराष्ट्रिय खालको कोशी नामाकरण गर्ने सबै यी 82 सांसदहरूलाई अनि अहिले त्यो कोशी अन्तर्गतमा गाडी चढ्ने कोशीको चाहिँ झन्डा हल्लाउने सबैलाई त्यो मार्फत हामी खबरदारी गर्न चाहन्छौँ। गर्ने नाइकेका झन्डाहरू तपाईँहरूको गल्ली गल्लीमा हामी खोज्नेछौँ, खोज्छौँ कि खोज्दैनौँ भन्नुहोस् न। यदि यो सरकारले गरेको भने त्यो सरकारको झन्डा पनि हामी खोज्नेछौँ, नत्र भने हामीलाई सम्मान गर्न सिक, नत्र भने जनताहरूले बाँकी राख्ने छैनन्। हामी भन्दैछौँ यहाँ कोशीको लागि नामाकरण गर्ने षड्यन्त्र गर्ने दलका नेता तपाईँहरूको झन्डा लिएर केही दिन पछाडि इलामको क्षेत्र नम्बर 2 मा निर्वाचन लड्न आउनुहुन्छ होला, तपाईँहरूको झन्डा सुरक्षित राख्नु होला, यो नत्र भने जनताले हामी त्यो गल्ली गल्लीमा हामी छिर्न दिने छैनौँ, हो कि होइन साथीहरू? प्रतिबद्धता गर्न चाहन्छु। मुक्तिको लागि, हाम्रो भूमि मुक्तिको लागि जुन लडिरहेका छौँ, यो प्रदेशका 82 सांसद गद्दारहरूलाई जनताका अगाडि गद्दारहरू हुन्, वंश गद्दारहरू पनि हुनुहुन्छ त्यसभित्र, उहाँहरूलाई त लगाएर कोशीलाई खारेज गरेर यहाँको ऐतिहासिक भूमि र इतिहास र सभ्यताको आधारमा पुनः नामाकरण गरिसकेपछि बल्ल ढोका खुल्दछ नेवा तामसालिङलाई पुनर्स्थापित गर्नको लागि, मगरा तमुवान पुनर्स्थापित गर्नको लागि हामी त्यही बाटोको लागि यहाँ चाहिँ हामी लडेका छौँ। आज यहाँलाई म सम्झन चाहन्छु र हाम्रा घाइते साथीहरू, जबरजस्त मुद्दा लगाइएका साथीहरूलाई म सबैलाई हामी तपाईँहरूको साथमा छौँ। त्यहाँको अपमानित हाम्रा मगर र तामाङहरूमाथि लडाइँ गर्दाखेरि घाइते हुनुभएका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना तपाईँहरूको साथमा छौँ हामी भन्न चाहन्छौँ। सभ्यताका साथ बडा हामी इमान्दारिताका साथ यो आवाज घन्काइरहेका छौँ। यदि यो नसुन्ने हो भने नेवा तामसालिङको नेवा के अरे नेता तामाङ घेदुङ सङ्घका अध्यक्षज्यूले चाहिँ।
आन्दोलनमा विशेष गरेर तामाङ, मगर, गुरुङ, थारू, नेवारका सबैले आज ऐक्यबद्धता जाहेर गर्नुभएकोमा म किराँत राई आयोगको तर्फबाट धेरै नेपालमा हामीले पहिचानको आन्दोलन सुरु गरेको 3 दशक भइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यस क्रममा नेपालमा भएका लामो सङ्घर्ष, 46 सालको आन्दोलन, 10 वर्ष महानजुद्ध, 62-63 को आन्दोलन, मधेस विद्रोह र आदिवासी जनजातिहरूको आन्दोलनको बेला यहाँको नेताहरूले तिमीहरूको मुद्दा ठिक छ, हामी पुरा गरिदिन्छौँ भनेर आन्दोलनमा आऊ भने र हामी आन्दोलनमा लाग्यौँ। आन्दोलन पनि सफल भयो। त्यो बेला विभिन्न सहमति र सम्झौताहरू भएको थियो, तर अहिलेसम्म पहिचान सहितको सङ्घीयता पाइएको छैन।
आदिवासी मात्र हुने छैनन्, यो देशका 13 लाख नेवार पनि लामबद्ध भएर तिमीहरूको जेलको अगाडि बस्न आउनेछ। कोशी प्रदेश नामाङ्कन खारेज गर्न पुनः एकपटक माग गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। संविधानमा के भनिएको छ? यो देशमा भाषाको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा, वर्णको आधारमा, धर्मको आधारमा विभेदहरू छन्। यो विभेदलाई अन्त्य गर्ने संकल्प संविधानले गरेको छ। बहुभाषिक हो, बहुधार्मिक हो, तर यो संविधानमा कहीँ पनि लेखेन यो देश बहुनदीय हो, बहु हिमालय हो, बहु जङ्गलीय हो, कहीँ लेखेको छ? यो नलेख्नुको कारण के हो? पहिचानको मुद्दा के हो? हिजो नेपाललाई हिन्दू धर्म मान्नेहरूको देश, खस नेपाली भाषा बोल्नेहरूको देश भनेर जुन एकल पहिचान दिइएको थियो, हाम्रै आन्दोलनको बरले यो देशको पहिचान अब अर्कै भयो, फेरियो। संविधानले भनेको थियो होइन?
को आधारमा, हाम्रो स्वायत्तताको आधारमा, विविधताको आधारमा जुन चाहिँ हामीलाई विभेदमा पारेर रातारात राखिएको दुईटा नाम, दुईटा अक्षर, दुई शब्दको नाम कोशी प्रदेशले छताछुल्ल भताभुङ्ग पराएर हामी यो प्रदेश नम्बर 1 मा जति पनि विविधता बोकेका आदिवासीहरू छौँ सबैजनालाई टुक्रा टुक्रा बनाएर हाम्रो पहिचानलाई नामेट बनाउन खोजेको भनेर हामीले बुझ्न सकिन्छ।
गर्दाखेरि यहाँको जातीय उत्पीडनलाई न्याय गर्नको निमित्त पहिचान सहितको सङ्घीयता आवश्यकता छ नेपालमा, र त्यो पहिचानको सहितको सङ्घीयता चाहिँ पहिचान र सामर्थ्यको आधारमा निर्माण गरिनुपर्छ भनेर अन्तरिम संविधानले म्यान्डेट दिएको थियो। तर जुन 2072 सालमा नेपालको सङ्घीयता पछि।
समुदायका सम्पूर्ण पहिचानवादी र अग्राधिकार र प्रगतिशील सोच राख्ने समुदायहरूलाई पनि यो आन्दोलनमा होम्नुपर्छ, यो आन्दोलनमा होमेर उहाँहरूलाई अगाडि बढाउनुपर्छ र सम्पूर्ण उत्पीडित जाति समुदायको पहिचान र अधिकारको आन्दोलनको साझा रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने विषय पटक पटक छलफलको विषय बनिरहेको थियो। हाम्रो तमु युल छोजदीका अध्यक्षज्यू, थारू कल्याणकारिणीका समितिका साथीहरू, त्यस्तै नेवाः दबुका अध्यक्ष लगायतका साथीहरूले, लगायतका अरू पनि जाति समुदायका साथीहरूले जुन तामाङ, मगर, गुरुङ, थारू लगायतका अरू जातिहरूलाई पनि यो आन्दोलनमा होम्नको निम्ति यसकारणले यो आन्दोलनमा हामी जानुपर्छ भन्ने अर्थपूर्ण चाहिँ परिभाषासहित यहाँ जुन ऐक्यबद्धता सभाको निम्ति जुन यो सभा राखिएको छ, यो जुन यो सोच, यो दृष्टिकोण यहाँहरूले जो निर्माण गर्नुभयो यो अत्यन्तै खुसीको कुरा हो।
गठन भएको छैन। समयमा हामीले यो भूगोललाई टुक्र्याएर जसरी लिम्बुवान र किराँतको कुरो उठेको थियो त्यतिखेरदेखि हामीले पनि यो चुरेदेखि दक्षिण भेगको 6 जिल्लालाई पूर्वी थारुवान कोचिलाको कुरो उठाएको थियो। कोचहरूले आन्दोलन गरिरहेका थिए, विराटको लागि आन्दोलन भएको थियो। हामी आदिवासी समुदायहरू पृथक रूपमा आन्दोलन गरिरहँदा यो राज्यले त्यसलाई वास्ता नगरेर आज यो कोशी नामाकरण उनीहरूले जसरी षड्यन्त्रपूर्ण तरिकाले गर्यो त्यसको विरुद्धमा आज हामी उभिएका छौँ।
खारेजी गर्नुपर्छ भनिकन आजसम्म यहाँ जनसङ्घर्ष समिति तयारी गरेर सङ्घर्ष समितिले जति आन्दोलन गरिराखेका थिए त्यसमा हाम्रा तमु गुरुङहरूको संस्थाले पनि सञ्जाल मार्फत विभिन्न ज्ञापन मार्फत चाहिँ यो ऐक्यबद्धता जाहेर त गरेको थियो, तर विधिवत रूपमा भौतिक रूपमा सङ्घर्ष समितिसँग तमिल छोदिर गुरुङ राष्ट्रिय परिषदको झन्डा समावेश गरिएको थिएन। आजबाट प्रदेश 1मा लगभग 63,000 तमु गुरुङहरूको बसोबास छ। 63,000 गुरुङहरूको यो किराँत लिम्बुवान सभ्यता सहितको पहिचान सहितको सङ्घीयता प्रदेश नम्बर 1लाई नामाकरण गर्ने जुन सङ्घर्ष समिति तयारी भएको छ त्यो सङ्घर्ष समितिलाई तमिल छोदी गुरुङ राष्ट्रिय परिषद 14वटा जिल्ला, 1 नम्बर प्रदेश 14वटा जिल्लामा रहेका गुरुङहरू आजबाट आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा होमिएको यहाँहरू समक्ष म हार्दिकता साथ जाहेर गर्न चाहन्छु। र उपस्थित अग्रजहरू, यो।
ग्याल्जे शेर्पाज्यू, सम्पूर्ण अतिथि वक्ताज्यूहरू र व्यासमा आसीन सम्पूर्ण नेतागणहरू, साथै आजको यो कार्यक्रमलाई संसारभर प्रसारण गर्नका लागि उपस्थित हुनुपर्ने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, हाम्रो यो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि सुरक्षाकर्मीको भूमिका खेल्नुहुने सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रमलाई सफल पार्नका लागि यस प्रदेशभित्रबाट पाल्नुहुने सम्पूर्ण पहिचानवादी आमा बुवा दादी पहिचानवादी अभिवादन लसो फ्याफुल्ल टकाउन चाहन्छु, स्वीकार्नुहोस्। हामीले हिसाबले, कहिले धर्मको हिसाबले, कहिले लिङ्गको हिसाबले, कहिले समुदायको हिसाबले राज्य सत्ताले विभेद गरेको कारणले गर्दाखेरि आज हामी यस प्रदेशका आदिवासी जनजातिहरू हामी आन्दोलन गरिरहेका छौँ। हामीले यस प्रदेशको नाम कोशी नामाङ्कन भइसके पछाडि अनवरत रूपमा आन्दोलन गरिरहेका छौँ। त्यो आन्दोलन गर्ने क्रममा हामीले 9 महिना बिताइसकेका छौँ।
कोशी प्रदेश नाम खारेज गर, कोशी प्रदेश नाम खारेज गर, कोशी प्रदेश नाम मुर्दाबाद, कोशी प्रदेश नाम मुर्दाबाद, कोशी प्रदेश नाम मुर्दाबाद। महान शहीद लाजेहाङ अमर रहून्, महान शहीद लाजेहाङ अमर रहून्, महान शहीद लाजेहाङ अमर रहून्। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण पहिचानवादीहरू एक हौं, सम्पूर्ण पहिचानवादीहरू एक हौं, सम्पूर्ण पहिचानवादीहरू एक हौं। पहिचान विरोधी मुर्दाबाद। गर, पहिचानको आधारमा प्रदेशको पुनः नामाङ्कन गर, पहिचानको आधारमा प्रदेशको पुनः नामाङ्कन गर। पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार। कोशी हामी मान्दैनौँ, निम्ति हामी आफ्नो आवाज बुलन्द गरिरहेका छौँ। त्यसैभरिका हामी नेपालीहरूको बराबरी हैसियत हुनुपर्छ भन्ने आवाज बुलन्द गरिरहेका छौँ। धर्म यही हो, यहाँनिर कोही चाहिँ एक नम्बरको नागरिक भइराख्ने, सधैँभरि उही मात्रै एक नम्बरको नागरिक हुने, हामी दोस्रो दर्जा तेस्रो दर्जाको नागरिक भएर बाँच्नुपर्ने होइन। हामीहरू सबैलाई एक नम्बरको नागरिक बनाऊ भन्यो, हामीले यो भन्न उपस्थित छौँ। हामी सबै नेपाली एक नम्बरका नागरिक हुन चाहन्छौँ। हामीहरूले सबैको सहअस्तित्व हुने गरेर, सहअस्तित्व बोध हुने गरेर हामीहरूले राज्यको पहुँचमा हुनुपर्छ भन्यौँ हामीहरूले। र हामीहरूले उठायौँ कोशी हामीहरूलाई मान्य छैन, 1 2 3 छैन, हामीहरूलाई कोशी मान्य छैन। हामी कोशीको विरुद्धमा हामी सबै सकिनुपर्छ भने सकिन तयार छौँ, तर हामी मुद्दा छोड्नेवालामा छैनौँ भनेर यो सन्देश प्रवाह गर्नको निम्ति उपस्थित छौँ। हामी भनिरहेका छौँ, हामीहरूले के भन्यौँ भनेदेखि एकल नस्लवादीहरू जानेर नम्मा उज्यालोमा हामी फेरि यो कोशी खारेज गर्छौँ भनेर यहाँनिर उपस्थित छौँ। त्यसका सन्देशको साथ अब म धेरै नबोलिकन यहाँ छोटो म नारा लगाउँछु।
दर्शकवृन्द नमस्कार। यतिखेर म कोशी नाम खारेजी आन्दोलनप्रति आदिवासी जनजाति सङ्घ सङ्गठनहरूको संयुक्त एकबद्धता सभा सुनसरीको इटहरी चोकमा आइपुगेको छु र यहाँ विशेष गरेर तामाङ, गुरुङ, मगर, शेर्पा र अरू विशेष गरेर नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध विभिन्न एकल जातीय संस्थाहरूको संयुक्त एकबद्धता आमसभा हुन गइरहेको र यो आमसभाको दृश्य मैले तपाईँलाई देखाइरहेको छु।
सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, हामी साँच्चै उत्साहपूर्ण ढङ्गले यो इटहरी बजारमा उपस्थित भइरहेका छौँ, देखिरहेका छौँ।
र यहाँ एक प्रदेशभरि रहेका नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध रहेका विभिन्न एकल जातीय संस्था र आबद्ध जातीय संस्थाहरूको उपस्थिति रहेको छ।
हामीहरूको साझा झन्डाहरू यहाँ हामी फहराइरहेका छौँ। यो हाम्रो मुक्तिको झन्डा हो, हाम्रो पहिचानको झन्डा हो।